नेपाल विद्युत प्राधिकरण नाफामा छ कि घाटामा? पहिलेका एमडी कुलमान घिसिङका कुरा सुन्दा लाग्थ्यो नाफामा छ। अहिलेका एमडी हितेन्द्रदेव शाक्यले सार्वजनिक गरेको श्वेतपत्र हेर्दा घाटामा देखिन्छ। कति नेपालीमा विद्युतको पहुँच पुगेको छ, कति बिजुली चुहावट हुन्छ, यो डेटा पनि एमडी पछि फरक छन्। एक महिना अघिसम्म लाग्थ्यो सब ठिकठाक छ, अहिले लाग्दैछ सबै भत्ताभुङ्ग छ। शाक्यले सार्वजनिक गरेको श्वेतपत्रले यस्तै देखाउँछ। 9 महिनाको अनवरत प्रयासमा सरकारले कुलमानलाई एमडीबाट हटाएपछि प्राधिकरणमा पोलिटिकल वार सकिएको आभास भएको थियो। तर अहिले त्यही प्राधिकरणमा डेटा वार सुरु भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। सरकारी स्वामित्वका संस्थानहरूमा कतिसम्म राजनीतिक हुन्छ भन्ने बुझ्न नेपाल विद्युत प्राधिकरणलाई नियाले हुन्छ। सरकारले प्राधिकरणका एमडी कुलमान घिसिङलाई बर्खास्त गर्न के मात्रै गरेन र 9 महिनासम्म त सरकार र कुलमानबीच स्पष्टीकरणको दोहोरी नै चल्यो। अघिल्लो महिना कुलमान हटाइए, एमडी बने हितेन्द्रदेव शाक्य। कुलमान हुइन्जेल लाग्थ्यो कि जसरी लोड सेडिङ हट्यो त्यसै गरी प्राधिकरणले नाफा पनि कमाउँदैछ। प्राधिकरण फाइदै फाइदामा छ। तर नयाँ एमडी हितेन्द्रले जब श्वेतपत्र सार्वजनिक गरे, यस्तो अवस्था देखियो कि प्राधिकरण त नाफामा होइन, ऋणले चुर्लुम्मै डुबेको छ। कुलमानले विगतमा सार्वजनिक गरेका कतिपय तथ्याङ्क हितेन्द्रले सार्वजनिक गरेको श्वेतपत्रले मिथ्या देखाइदिएको छ। अहिले सर्वत्र प्रश्न उठेको छ, कसले ढाँट्यो, कुलमानले कि हितेन्द्रले? आफू लोकप्रिय बन्न जनतालाई किन देखाइन्छ गलत तथ्याङ्क? कुलमानले उठाउन नसकेको बक्यौता असुल गर्न हितेन्द्रसँग के छ सूत्र? सबै नेपालीले कहिले पाउँछन् बिजुली? आजको टफ टक एक्सप्लेनरमा म यिनै विषय केलाउनेछु। सुरुमा कुलमान र हितेन्द्र मध्ये कसले भनेको सही हो त्यो हेरौँ। स्वदेशमा रहेका मात्रै होइनन्, विदेशमा रहेका नेपालीहरूका बीचमा पनि चर्चित नाम हो कुलमान घिसिङ। दुई पटकसम्म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेका घिसिङलाई धेरैले चिन्ने र सम्झने केही कारण छन्। पहिलो, कुलमानको पहिलो कार्यकालमा लोड सेडिङ अन्त्य भयो। दोस्रो, लगातार घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याए। तेस्रो, उनले 99% उपभोक्ता माझ बिजुली पुर्याए र चौथो, पछिल्लो पटक उनलाई हटाउन सरकारले निकै प्रयास गर्यो। सुरुका तीन कारण उनको अघिल्लो कार्यकालसँग सम्बन्धित थियो भने चौथो कारण उनको पछिल्लो कार्यकालसँग सम्बन्धित छ। हो, कुलमान पहिलो पटक प्राधिकरणको एमडी हुँदा मुलुकमा 18 घण्टासम्म लोड सेडिङ थियो। उनले जिम्मेवारी सम्हालेपछि लोड सेडिङ हट्यो। त्यसैले कतिपयले भन्ने गर्छन् कुलमान उज्यालोका नायक हुन्। कुलमानले नेतृत्व सम्हाल्नु अघि प्राधिकरण निरन्तर घाटामा थियो। घाटा घट्दै गयो, नाफा बढ्न थाल्यो। गएको पुसमा गरिएको लेखा परीक्षण रिपोर्टमा पनि गत वर्ष प्राधिकरणले 14 अर्ब नाफा कमाएको र प्राधिकरणको सञ्चित नाफा 47 अर्ब पुगेको उल्लेख छ। त्यस्तै गत पुसमै प्राधिकरणले जारी गरेको रिपोर्टमा मुलुकमा करिब 99% विद्युतीकरण गरिएको लेखिएको छ। त्यति बेलासम्म कुलमान घिसिङ नै प्राधिकरणको एमडी थिए। अहिले प्राधिकरणको एमडी फेरिएका छन्। सरकारले कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई एमडी बनाएको छ। एमडी फेरिएको एक महिनामा प्राधिकरणको तथ्याङ्क पनि फेरिएको छ। यस्तो लाग्छ कि पहिलेका एमडी कुलमान र अहिलेका एमडी हितेन्द्र बीच डेटा वार सुरु भएको छ। गत चैत 11 गते प्राधिकरणको एमडी नियुक्त भएका हितेन्द्र देवले वैशाख 19मा 11 पेजको श्वेतपत्र जारी गरेका छन्। श्वेतपत्रमा उल्लेख गरेको तथ्याङ्कले आशंका बढाएको छ। कतिपयले त कुलमानले आफू लोकप्रिय बन्न झुटो तथ्याङ्क सार्वजनिक गरेको भन्दै आलोचना गर्न थालेका छन्। श्वेतपत्र अनुसार प्राधिकरण अहिले 2 खर्ब 48 अर्ब ऋणमा छ। गत आर्थिक वर्षमा मात्रै 14 अर्ब नाफा कमाएको भनिएको प्राधिकरणसँग अहिले अवकाशप्राप्त कर्मचारीलाई दिनुपर्ने पैसा समेत छैन। घिसिङले आर्थिक वर्ष 2072-73 सम्म करिब 35 अर्ब रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरणलाई 2073-74 देखि निरन्तर नाफामा ल्याई घाटा पूर्ति गरेको उल्लेख गरेका थिए। 2080-81 सम्म सञ्चित नाफा करिब 47 अर्ब रुपियाँ पुगेको विवरण पनि उनैले सार्वजनिक गरेका थिए। श्वेतपत्रमा पनि प्राधिकरणको सञ्चित नाफा 46 अर्ब 47 करोड रुपियाँ रहेको जनाइएको छ, तर दायित्व भने निकै बढिरहेको छ। श्वेतपत्र भन्छ, आन्तरिक स्रोततर्फ सरकारको 77 अर्ब 8 करोड रुपियाँ र सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रुपियाँ गरी 2 खर्ब 48 अर्ब 12 करोड रुपियाँ प्राधिकरणको दीर्घकालीन ऋण छ। ऊर्जा मन्त्री दीपक खड्काले गत फागुन 22 गते संसदमा भनेका थिए, प्राधिकरणले कागजी नाफा मात्रै देखायो, वास्तविकता त्यस्तो छैन।
अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला? उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा।
मन्त्री खड्काको यो दाबीलाई पछिल्लो श्वेतपत्रले बल पुर्याउँछ। यति मात्रै होइन, विद्युतीकरणको तथ्याङ्क पनि फरक परेको छ। सरकारले एमडीबाट हटाएपछि कुलमानले भनेका थिए 99% विद्युतीकरण भइसक्यो। प्राधिकरणको गत पुसमा सार्वजनिक रिपोर्टमा पनि त्यही उल्लेख थियो। तर श्वेतपत्र अनुसार घर संरचनाका आधारमा 91.41 र परिवार सङ्ख्याका आधारमा 84.62% विद्युत पहुँच पुगेको छ। यी दुई फरक तथ्याङ्कले उपभोक्तालाई मात्रै होइन, अनुसन्धानकर्तालाई समेत झुक्क्याउने भएको छ। यी दुवै तथ्याङ्क प्राधिकरणको वेबसाइटमा पाइन्छ। कुलमानले बताउने गरेको र श्वेतपत्रमा भएको विद्युत चुहावट दर पनि फरक छ। कुलमानले आर्थिक वर्ष 2080-81 विद्युत चुहावट 12.73% झरेको दावी गरे पनि श्वेतपत्रमा विद्युत चुहावट 14.85% छ। एमडी हितेन्द्र देवले भनेका छन्, अहिले प्राधिकरणको खातामा जति पैसा छ त्यसले दैनिक कार्य सञ्चालन गर्न समेत पुग्दैन। त्यसैले प्राधिकरणले 10 अर्ब अल्पकालीन ऋण लिने प्रक्रिया सुरु गरेको छ। नाफा कमाएर वाहवाही पाएको प्राधिकरणमा अहिले दैनिक कार्य सञ्चालन गर्न समेत ऋण खोज्नुपर्ने अवस्था कसरी आयो, धेरैले प्रश्न गर्न थालेका छन्। कतिपयले भन्ने गरेका छन्, कुलमानले उधारो आम्दानीलाई नाफा देखाए, त्यसै अनुसार लेखा परीक्षण गरियो। उधारो अर्थात् बक्यौता नउठ्दा प्राधिकरण ऋण खोज्नुपर्ने अवस्थामा पुग्यो। अब यहाँ तपाईँहरू आफै बुझ्नुहोस्, गडबडी कहाँबाट कसरी भयो र कसले गर्यो। कुलमानलाई सबैभन्दा बढी विवादमा ल्याउने विषय हो बक्यौता। विशेष गरी लोड सेडिङको समयमा प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइनबाट नियमित विद्युत प्रयोग गरेका उद्योगहरूले बुझाउनु पर्ने प्रिमियम शुल्क नबुझाएका कारण कुलमान विवादमा तानिएका हुन्। दोस्रो पटक एमडी बनेपछि पुरानो बक्यौता असुल गर्न कडा रणनीति अपनाएका कुलमानलाई त्यही विषयले विवादमा तान्यो। विवाद लम्बिँदै जाँदा सरकारले कुलमानमाथि नै डन्डा चलायो। प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्रमा 2081 असार मसान्तसम्मको डेडिकेटेड फिडर र ट्रङ्क लाइनतर्फको 23 अर्ब 44 करोड सहित 2081 फागुनसम्म प्राधिकरणको जम्मा बक्यौता 44 अर्ब 54 करोड छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनतर्फको 23 अर्ब 44 करोड मध्ये पहिलो खण्ड 2072 साउनदेखि पुससम्मको 1 अर्ब 42 करोड, दोस्रो खण्ड 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब 11 करोड र तेस्रो खण्ड 2075 जेठदेखि 2077 असारसम्म 9 अर्ब 1 करोड तथा चक्रिय जरिवाना 6 अर्ब 90 करोड रहेको छ। पहिलो र तेस्रो खण्डको रकम विरुद्ध त उद्योगीहरूले अदालतमा मुद्दा नै दायर गरेका छन्। यो सबै बक्यौता उठाउन प्राधिकरणले प्राविधिक रूपमा नै बलियो प्रमाण जुटाउनु पर्नेछ। यसबाहेक 14 अर्ब 10 करोड सरकारी बक्यौता र 12 अर्ब 49 करोड नियमित तर्फको बक्यौता छ। अब यो बक्यौता प्राधिकरणले कसरी उठाउँछ त? कुलमानले बक्यौता उठाउन खोज्दा जागिर गयो। हितेन्द्र देवले सक्लान् वा उद्योगीलाई छुट देलान्, धेरैको प्रश्न छ। तर हितेन्द्र देव पनि उद्योगीहरूबाट बक्यौता रकम उठाउने रणनीतिमा छन्। टिओडी मिटरको बिल र अदालतमा विचाराधीन मुद्दालाई आधार बनाएर बक्यौता नबुझाएका उद्योगीहरूलाई प्राधिकरणले 5% धरौटी बुझाएर पुनरावलोकनमा जान छुट दिएको छ। जबकि यसअघि 25% धरौटी राखेर मात्र पुनरावलोकनमा जान पाउने व्यवस्था थियो। उद्योगीहरू भने 5% धरौटी समेत राख्न तयार नभएपछि हितेन्द्र देवले पनि कडा कदम चाल्ने तयारी गरेका छन्। श्वेतपत्र सार्वजनिक कार्यक्रममा उनले उद्योगीहरूका लागि सहज नीति अपनाउँदा समेत अटेर गरे प्राधिकरणले पनि डन्डा वर्षाउने चेतावनी दिए। सुरुमा 61 उद्योगले बक्यौता बुझाएका थिएनन्। प्राधिकरणको कारबाही र सहुलियत योजनापछि केहीले किस्ताबन्दीमा बक्यौता बुझाउन थालेका छन् भने धेरै बिजुली उपभोग गर्ने र धेरै बक्यौता रहेका करिब 2 दर्जन उद्योगले बक्यौता बुझाएका छैनन्। बक्यौता नतिर्नेमा Jagadamba steel, Reliance spinning mills, Maruti cement, Ghorai cement, Arghakhanchi cement लगायत छन्। तीमध्ये सबैभन्दा धेरै जगदम्बा स्टिलको बक्यौता 1 अर्ब 60 करोड छ। बक्यौता नतिरेका ठूला उद्योगीहरूले अझै पनि राजनीतिक दलका नेताहरूको घर दैलो चाहारिरहेका छन्। कुनै पनि संस्थाको प्रमुख फेरिनु नौलो कुरा होइन। निश्चित अवधि पुगेपछि एउटा जान्छ, अर्को आउँछ। सरकारी अड्डामा त सरकार फेरिए पछि हाकिम फेरिन्छन्। विद्युत प्राधिकरणमा पनि कुलमान हटाइए, हितेन्द्र देव ल्याइए। कुलमान र हितेन्द्र देव दुवै नेपाल विद्युत प्राधिकरणकै इन्जिनियर हुन्। 2073 सालमा तत्कालीन सरकारले 11औं तहका कुलमानलाई एमडी बनायो। कुलमानभन्दा सिनियर थिए हितेन्द्र देव। हितेन्द्र देवसहित थुप्रै सिनियरलाई पछि पारेर सरकारले कुलमानलाई एमडी बनाउन थालेपछि कुलमानले आफ्नो नियमित सेवाबाट राजीनामा दिएर एमडीको नियुक्ति बुझेका थिए। पहिलो कार्यकाल निर्बाध रूपमा बिताएका कुलमानले उति बेलै कार्यकाल दोहोऱ्याउन खोजेका थिए। ओलीले मानेनन्। ओलीले 2077मा हितेन्द्र देवलाई एमडी बनाए। सरकार फेरियो, हितेन्द्र हटाइए, फेरि कुलमान आए। उति बेला राजीनामा दिन नमानेपछि जल तथा ऊर्जा आयोगमा पठाइएका हितेन्द्र देवले सर्वोच्चमा रिट दायर गरे। अन्तरिम आदेश नपाएपछि कुलमानलाई सहज भयो। सरकारले कुलमानलाई हटाएर हितेन्द्रलाई एमडी बनाएपछि अदालत जाने पालो आयो कुलमानको। अदालतले पहिले हितेन्द्रको मुद्दामा अन्तरिम आदेश दिएन, अहिले कुलमानको मुद्दामा पनि दिएन। अदालतको आदेश पर्खेर बसेका कुलमानले 10 दिनपछि मात्रै पत्रकार सम्मेलन गरे। अहिले अदालतमा हितेन्द्र र कुलमान दुवैका मुद्दा छन्। हितेन्द्रले त आफ्नो पुरानो मुद्दाको फैसला गरिपाउँ भनेर अर्को निवेदन पनि दिएका छन्। पालै पालो एमडी बनेका कुलमान र हितेन्द्र देव दुवैजना अहिले सर्वोच्च अदालतमा पनि आम्ने सामने भएका छन्। दुवैजना अहिले मुद्दाको किनारा लाग्ने मिति पर्खेर बसेका छन्। हितेन्द्र देवले प्राधिकरणको नेतृत्व सम्हालिरहँदा कुलमान भने पछिल्लो समय राजनीतिक भेटवार्तामा सक्रिय छन्। कतिपयले त भन्ने गरेका छन्, एमडी हुँदा भन्दा अहिले बढी व्यस्त छन् कुलमान। यसको कारण हो कुलमान राजनीतिमा आउने योजनामा छन्। उनी आफैले त यसबारे केही खुलाएका छैनन्, तर उनका निकटस्थहरूका अनुसार उनी सक्रिय राजनीतिमा आउने बाटो खोज्दैछन्। कुलमान माओवादी निकट भनेर चिनिन्छन्। माओवादी नेतृत्वले पनि कुलमानलाई आफ्नो ठान्छ। कुलमान आफैले भने माओवादीमा लाग्ने बताइसकेका छैनन्। प्राधिकरणबाट हटाइएपछि कुलमानले माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस महामन्त्री गगन थापासँग भेटघाट गरिसकेका छन्। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेट्ने तयारीमा छन्। रासोपाका नेताहरूले कुलमानलाई रासोपामा भित्राउन अनेक उपाय अपनाइरहेका छन् भने यही बीचमा कुलमान र काठमाडौँ महानगरका प्रमुख बालेन शाहबीच पनि भेटघाट बाक्लिएको उनीहरूकै निकटस्थहरूले बताउने गरेका छन्। प्राधिकरणबाट कुलमान बाहिरिँदै गर्दा र हितेन्द्रदेव शाक्य भित्रिँदै गर्दा एउटा चर्चा निकै चल्यो, अब लोड सेडिङ हुन्छ।
बर्खास्तीपछि कुलमान स्वयंले लोड सेडिङ हुँदैन भन्दा समेत कतिपयले पत्याएनन्। लोड सेडिङ हुने मुख्य कारण हो विद्युतको अभाव अनि दोस्रो कारण हो व्यवस्थापन। नेपालमा हाल कुल जडित उत्पादन क्षमता 3511 मेगावाट छ। यो बर्खायामको क्षमता हो। हिउँदमा उत्पादन करिब आधा घट्छ। नेपालमा आन्तरिक माग 2337 मेगावाट छ। बर्खामा बढी हुन्छ, हिउँदमा पुग्दैन। हिउँदमा जति बिजुली पुग्दैन प्राधिकरणले भारतबाट ल्याउँछ। पहिले लोड सेडिङ हटाउँदा पनि भारतबाटै किनेर ल्याइएको हो, अहिले पनि ल्याइएकै छ। त्यसैले घरेलु उपभोक्ताले लोड सेडिङ भोग्नु परेको छैन। उद्योगीहरूलाई भने साँझ र बिहानको पिक आवरमा प्राधिकरणले विद्युत कटौती गर्ने गरेको छ। आगामी वर्षहरूमा विद्युतको माग अझै थपिनेछ र त्यसले विद्युतको उत्पादन, माग र आपूर्तिलाई झनै असन्तुलित बनाउन सक्छ यदि हामीले हाम्रो आवश्यकता अनुसार विद्युत उत्पादन गर्न सकेनौँ भने। तर आगामी वर्षसम्म केही आयोजना सम्पन्न हुनेछन् र राष्ट्रिय प्रसारण लाइनमा केही विद्युत थपिनेछ जसले असन्तुलन हटाउन सहयोग गर्नेछ। एमडी शाक्यले ऊर्जा सुरक्षाको बन्दोबस्ती र विद्युतीय सञ्जालको सुदृढीकरण गर्ने योजना अघि सारेका छन्। प्राधिकरण आफै र प्राधिकरणको सहायक कम्पनीहरू मार्फत जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजना पनि निर्माण गर्ने उनको योजना छ। डेडिकेटेड तथा ट्रङ्क लाइन, सडक बत्ती र सरकारी कार्यालयको बक्यौता असुलीलाई प्राथमिकता दिने, ऊर्जा सुरक्षाका लागि ब्याट्री इनर्जी स्टोरेज सिस्टम लागू गर्ने, 2 वर्षभित्रै सम्पूर्ण जिल्लामा विद्युतीकरण गर्ने, अप्पर अरुण, दुधकोशी, सुनकोशी 3 र जावा तिला आयोजनालाई प्राथमिकता दिएर कार्यान्वयन गर्ने योजना पनि शाक्यले अघि सारेका छन्। सुरुमै ऋण खोज्नुपर्ने दबाव रहेको बताएका शाक्यले विद्युत महसुल बढाउने सङ्केत पनि गरेका छन्। विगत 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएकाले समयानुकूल विद्युत महसुल समायोजन गर्न आवश्यक पहल गरिनेछ, शाक्यले श्वेतपत्रमा उल्लेख गरेका छन्। दलहरूले कार्यकर्ता भर्ती केन्द्र बनाउँदा सार्वजनिक संस्थान कमजोर बनेका हुन्। सरकारले नीति तथा कार्यक्रम मार्फत सार्वजनिक संस्थान सञ्चालन विधिलाई व्यवस्थित बनाउने भनेको छ, तर सरकारमा बस्नेहरूको मति नसुध्रिएसम्म न सार्वजनिक संस्थान व्यवस्थित हुन्छन् न तिनले मुनाफा आर्जन गर्न सक्छन्। यस्ता संस्थालाई कसैको चुनाव खर्च उठाउने र नियमित खर्च जुटाउने पैतृक सम्पत्ति बन्न दिनु हुँदैन। सबैभन्दा पहिले सार्वजनिक संस्थानहरूको पुनर्संरचना गर्न जरुरी छ। खर्च मात्रै बढाउने संस्थानहरू राखेर मुलुकले आर्थिक प्रगति गर्न सक्दैन। यसमा सरकारले अब ढिलाइ पनि गर्नु हुँदैन। टफ टक एक्सप्लेनर आजलाई यति नै। तटस्थ, तथ्यपरक अनि वस्तुनिष्ठ सूचना तथा विश्लेषणका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।